ओके, यतिखेर हामी काठमाडौँको खुला मञ्चमा छौँ। खुला मञ्चमा यतिखेर आदिवासी जनजातिको बृहत यो भेला भइरहेको छ। विभिन्न समुदाय, आदिवासी जनजातिभित्र रहनुहुने विभिन्न समुदायका मानिसहरूले आफ्नो संस्कार संस्कृति झल्काउने झाँकीहरूसहित यो खुला मञ्चमा यतिखेर व्यापक रूपमा चाहिँ भेला भइराख्नु भएको छ। आदिवासी जनजातिको आफ्नै संस्कार संस्कृति छ। विश्वमा धेरै प्रकारका जनसमुदायहरू भए पनि हाम्रो नेपालमा आदिवासी जनजाति समुदायको विशेष महत्त्व रहेको छ र आज हामी खुला मञ्चमा छौँ। खुला मञ्चको विशेष भिडियोहरू आउँदैछ, तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। धन्यवाद। खतरा बज्दो रहेछ नि। म उहाँलाई सोध्छु, हजुरको कला संस्कृतिमा यो के भन्छ यसलाई भन्नु त?
चरा।
चरा हो यो?
हजुर, चरा हो।
अनि हजुरले बजाउँदै गरेको चाहिँ के हो?
डम्फु।
डम्फु है?
हजुर।
हजुरहरू आदिवासी जनजाति मध्ये कुन समुदायबाट?
तामाङ समुदाय।
तामाङ समुदायबाट।
हजुर।
अहिले यो हजुरहरूले देखाइरहेको डान्स अथवा यो झाँकी चाहिँ के हो खास?
हाम्रो तामाङको चाहिँ नि कल्चर, संस्कार, संस्कृति।
यसलाई एक्ज्याक्ट नाम थाहा?
डम्फु बाजा, डम्फु, डम्फु सेलो।
डम्फु बाजा है।
हजुर।
ओके ल, thank you. अगाडि बढ्नु।
हस्।
हजुरहरू कुन जातबाट ल भन्नु त?
हामी जनजाति।
जनजाति त मतलब कुन जाति? तामाङ, शेर्पा, राई, लिम्बू हुन्छ नि त, मगर, गुरुङबाट।
हामी गुरुङ।
आज के के देखाउँदै हुनुहुन्छ आज हजुरले?
आज खै त के के देखाउँछ, हामी आएको, हामी आधा जिउ अगाडि आइजाने छ है।
अरूले भने आउला। हजुरलाई म एउटा कुरा लिन्छु थोरै है।
यस।
हजुरहरू तामाङ समुदायबाट हो?
यस, हजुर, हामी तामाङ समुदायबाट।
अनि हजुरको यो पछाडि ठुलो देख्छु नि, के हो त्यो चाहिँ?
यो हाम्रो चाहिँ तामाङको सबैभन्दा ठुलो पहिचान हो, यो हाम्रो डम्फु हो।
हजुर।
जसको चाहिँ हाम्रो चाहिँ डम्फु निर्माता चाहिँ हाम्रा पेङ दोर्जेले चाहिँ बनाएको छ होइन।
हजुर।
यो हाम्रो तामाङ संस्कार संस्कृति सबैभन्दा महत्त्वपूर्ण चिज हो यो डम्फु।
अनि आज हजुरले खास आजको परिकार जो आदिवासी जनजाति मध्ये तपाईँ तामाङहरूमा के चाहिँ परिकार खानुहुन्छ आज? अनि खास मूल संस्कृति चाहिँ तपाईँहरू के हो?
हाम्रो विशेष त हाम्रो तामाङ संस्कृतिमा हाम्रा तिनवटा कुराहरू हुन्छन्, जहाँ चाहिँ विशेष त यो डम्फुसँग सम्बन्धित एउटा डम्फुरे, हाम्रो ताम्बा, त्यस्तै गरी तपाईँको डम्फु ताम्बा सँगसँगै फेरि हाम्रो झाँक्री समुदायसँग हुन्छ। र हामीसँग चाहिँ हाम्रो विशेष त यो संस्कार संस्कृति परिकारको कुरा गर्दाखेरि तामाङ चाहिँ हिजो यो नेपाल सभ्यता स्थापना हुँदाखेरिदेखि नै हामी आदिमकालदेखि नै यो ठाउँमा बसोबास बस्दै आएको र हामीले विशेष गरी अलुङ जो चाहिँ पानीमा चाहिँ हाम्रो चाहिँ उ गरेर तपाईँको उसिनेर खाइन्छ र जङ्गली कन्दमूलहरू जो चाहिँ स्वास्थ्यको लागि फाइदा हुने अर्ग्यानिक चिजहरू चाहिँ हामीले खाने गर्छौँ।
हस्, thank you.
हस्, धन्यवाद।
हजुर दुराबाट?
हजुर।
हजुरको छुट्टै भाषा छ कि छैन?
छ, हाम्रो भाषा संस्कृति सबै छुट्टा छुट्टै छ।
अलिक बिस्तारै। अनि हजुरको भाषामा म तिमीलाई माया गर्छु भन्नलाई के भन्नुपर्छ ल भनिदिनु त मलाई।
हजुर।
ल भनिदिनु आज।
भर्खर सिक्दै हो हामीलाई, त्यही भएर।
ए, सिक्दै हुनुहुन्छ?
हजुर।
अनि आज हजुरको कला संस्कृति मध्ये हामीले के देख्न पाउँछौँ? तपाईँ कहाँबाट आउनुभएको?
हामी दुरा डाँडाबाट हो।
हजुर।
अनि हाम्रो चाहिँ दुरा ठाडो भाका भन्ने छ।
हजुर।
हामीले आज चाहिँ त्यही दुरा ठाडो भाकामा चाहिँ के अरे अहिले प्रस्तुत गर्दैछौँ।
ओके, हजुर आज नाच्नु पनि भएको छ होइन? ड्रेस लगाएर आउनु भएको छ। एकपटक नाचेर देखाइदिनु हाम्रो दर्शकहरूलाई। ल, च्याप्प। गुड। जसले हल्ला गर्न सक्यो त्यसैले पुरस्कार पाउने कुरो छ है। हल्ला गर्नु पर्यो।
छोटो रूपमा भन्दाखेरि हाम्रो चाहिँ सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिकाबाट उत्पादित हाम्रो थाकथलो रहेको लोमी सिङसा कल्याण केन्द्र चाहिँ हाम्रो जातीय संस्थाको नाम हामी लोमी सिङसा केन्द्र भनेर प्रतिष्ठानमा सूचीकृत छ।
तपाईँहरूको आफ्नै भाषा हुन्छ?
आफ्नै भाषा, हाम्रो वास्तविक भाषा छ। यो गीत पनि आफ्नै मौलिक गीत हो।
ओके, तपाईँको भाषामा म तिमीलाई माया गर्छु भन्नलाई के भन्नु पर्यो?
म तिमीलाई माया गर्छु भने चाहिँ म राङ्लो छम्बसी के भन्छ?
ओके, अनि म भात खान्छु भन्नलाई के भन्नु पर्यो?
म समय सके, म तो सके भन्छ।
ओके, हजुरको शुभ नाम भनिदिनुहोस् अब।
म जयबाबु सिंसा भोटे।
Okay, thank you. हजुरहरू कुन समुदायबाट?
हामी बराम।
बराम त्यो भनेको छुट्टै हो, तामाङ समुदायमा पर्छ कि केसमा पर्छ?
बराम समुदाय। हजुर, होइन होइन, छुट्टै हो बराम भनेको, छुट्टै छ बालको।
छुट्टै। हजुरको भाषा पनि छुट्टै छ, भाषा
हामी नेपाल बराम सङ्घबाट, बराम सङ्घ जातिबाट।
अनि हजुरहरूको सबैभन्दा बढी समुदाय बसोबास कहाँ रहेको छ?
गोर्खा, गोर्खा।
गोर्खा। अहिले हजुर कहाँ?
82% ओभर, 82% ओभर गोर्खा
कति? अनि हजुरहरूको आफ्नै भाषा छ?
छ।
म यहाँ आएको छु भन्नलाई के भन्नु पर्यो?
हिदी हिदी निया।
अनि म तिमीलाई माया गर्छु भन्नलाई के भन्नु पर्यो ल भन्नु त?
माया नाङ।
ओके, हजुरको नाम के हो भन्नुहोस् त?
नाङको उमेर आयो।
Okay, thank you.
आइमी पनि भन्छ।
हजुरहरू सबैजना कति राम्री हुनुहुँदो रहेछ होइन? कुन समुदायबाट आउनुभयो ल भनिदिनु त?
हामी चाहिँ नमबुद्ध गुरुङ सेवा समितिबाट।
हामी
गुरुङ शेर्पा समूह होइन?
गुरुङ सेवा
गुरुङ समुदाय।
ए,
सुकेधारा।
नवबुद्ध गुरुङ सेवा समिति सुकेधाराबाट।
अनि हजुरहरूको आफ्नै भाषा छ कि छैन ल भन्नु त?
आफ्नो भाषा छ।
ए।
ओके, अब आफ्नो भाषामा हजुरहरूले नमस्कार भन्नलाई के भन्नु पर्यो ल भन्नु?
हजुर। छ्याजलो, छ्याजलो, छ्याजलो।
अनि आज हजुरले के देखाउँदै हुनुहुन्छ यहाँ कला संस्कृतिको विषयमा?
कला संस्कृतिको विषयमा चाहिँ अब सरी।
ल ल ल, अगाडि नआउनु हजुर, अगाडि आउनुहुन्छ अनि छ्याप्प। हजुरको कुन जातबाट आउनुभएको ल भन्नु त?
गुरुङ जातिबाट आएको।
गुरुङ जातिबाट है। ल, मगर समुदाय हो? गुरुङै हो। खासमा हजुरले यो के बोक्नु भएको, कुन समुदायबाट आउनुभएको अलिक?
यो हामी चाहिँ कुमार समुदायबाट आयो। यो चाहिँ हाम्रो माटोको भाँडा हो। यो गाग्रो, माटोको गाग्रो भन्छ। यो पानी भर्ने भाँडो हो। हाम्रो पुर्खौँदेखि
चर्को बोल्नु।
चल्तीको यो भाँडो माटोको गाग्रो भनिन्छ हामीले यसलाई। यो हाम्रो आफ्नो आफ्नै पेसा भएको भएर हामी आफै आफ्नो कल्चर।
यसले चाहिँ के जनाउँछ? हजुरले बोकेको चिजले के जनाउँछ भन्नु त?
यसले चाहिँ नि हाम्रो माटोको गाग्रो हो। यसले चाहिँ पानी बोक्ने भन्ने एउटा चाहिँ नि यो चाहिँ हामी लिएर चाहिँ बेच्न लागेको, बिक्रीको लागि लिएर हिँडेको चाहिँ एउटा चाहिँ नि हाम्रो यो चाहिँ कल्चरबाट जनाउँछ यो चाहिँ।
हजुरहरूको यो थामी जातिमा तपाईँहरूको पोसाक चाहिँ खास केबाट बनेको यो भन्नु त?
हजुर, यो हाम्रो चाहिँ अल्लोबाट, अल्लो भन्ने चाहिँ एउटा चाहिँ रुख हुन्छ, त्यो रुखबाट बनेको, यो अल्लोबाट।
अनि के के लायो भने चाहिँ तपाईँहरूको जात जनाउँछ?
यो माथिको यो देखिहाल्नुभयो। हाम्रो चाहिँ मेन चाहिँ यो है, यसलाई चाहिँ हामी पगरी भन्छ। यो हाम्रो भाङ्राबाट बनेको, त्यो अल्लोबाट बनेको, यो पनि अल्लैबाट बनेको। यो तल हाम्रो सबै श्रीधन्दा सबै अल्लोबाट बनेको हो।
खोइ पता खै
सांस्कृतिक उपाध्यक्ष।
मगर हो भनेर कसरी चिनिन्छ?
आज हाम्रो विश्व आदि दिवसमा चाहिँ नि मगर समुदायको लागि झाँकी आउँदैछ, झाँक्री, त्यसपछि दिग्रे आउँदैछ, त्यसपछि कौरा आउँदैछ। यी सबै हाम्रो चाहिँ खैजडी र झन्डा र मगरपनले हामीले चिनाइरहेको छ अहिले।
अनि आज हजुरले के देखाउँदै हुनुहुन्छ स्पेसल चाहिँ?
स्पेसल हाम्रो कौरा पनि हुन्छ, त्यसपछि दिग्रे हुन्छ, यो दुईवटा स्पेसल हुन्छ हाम्रो मञ्चमा चाहिँ।
हजुरहरूको मगर समुदायको सबैभन्दा बढी बसोबास भएको ठाउँ चाहिँ कहाँ?
पाल्पा हो सबैभन्दा धेरै चाहिँ पाल्पा छ अहिले।
पाल्पा।
तनहुँ पनि छ, त्यसपछि रोल्पा रुकुम पनि छ।
एक्ज्याक्ट सङ्ख्या मगर समुदायको मात्र सङ्ख्या कति छ भन्ने तपाईँहरूलाई थाहा छ?
40देखि 45 लाखसम्मको हाम्रो छ, तर यहाँ अलिकति सूचीकृतमा अलिकति कम भएर आएको छ, किनभने यसमा चाहिँ थापा घरतीहरूलाई चाहिँ पनि हाम्रो क्षेत्री समुदाय अनि त्यसपछि बाहुन समुदायमा यो गाप्नु परिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो मगर समुदायको जनसङ्ख्या चाहिँ 40देखि 45 लाखको अनुमान छ।
ओके, अन्तिममा हजुरको नाम?
म कविराज मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष। धन्यवाद।
यो दिवस एउटा उल्लासका साथ मनाउँछौँ र विविध सांस्कृतिक झाँकी र्याली आफ्नो पहिचानको वेशभूषाहरू सहितको हामीले वार्षिक रूपमा मनाउँदै आएका छौँ र यो वर्ष पनि त्यही ढङ्गबाट हामी मनाउँदैछौँ।
खानामा चाहिँ हजुरहरूको मगर समुदायमध्ये खानामा चाहिँ के हो तपाईँहरूको पहिचान चाहिँ?
हाम्रो आदिवासी जनजातिहरूको आफ्नै मौलिक खानपिनहरू हुन्छन्, त्यसमध्येमा पनि सबै जनजातिहरूको आफआफ्नै भए तापनि मगरहरूको चाहिँ अझ विशेष छ। मगरहरूको विशेष खानपिनको परिकारहरू पनि आज हामीले हाम्रो यो कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ र अन्य जातिहरूको पनि छ र विशेष गरी मगरहरूको खानपिन चाख्नको निम्ति स्टलमा हामीले राखेका छौँ यो वर्ष। र खानपिनका साथसाथै हाम्रो वेशभूषा, हाम्रो चाहिँ नृत्य कलाहरू, हाम्रो सांस्कृतिक प्रस्तुतिहरू समेत हुनेछ आज।
ओके, हजुरको शुभ नाम भन्नु।
मेरो नाम होमराज खपाङ्गी मगर। हजुर।
हेलो, नमस्कार। हजुर नमस्कार। सबै मगर मगर त नि, थोरै भए पनि मगर।
अनि हजुरहरूको कला संस्कृति, संस्कार संस्कृति कस्तो कस्तो लाग्छ हजुरलाई आफैलाई?
मलाई राम्रो लाग्छ।
हो, हजुरको शुभ नाम?
स्वीकृति मगर।
हजुरको आफ्नो भाषा आउँछ आउँदैन हजुरलाई?
हजुर आउँदैन, अलिअलि मात्र आउँछ।
हजुर अनि म तपाईँलाई माया गर्छु भन्नलाई के भन्नुपर्छ भन्नु?
अलिअलि मात्र आउँछ। नाकुटे माया जातले भन्छ।
यहाँ होइन, यहाँ यसको नजिक आउँदा कनेक्ट भएको यो। हजुरहरू कहाँबाट आउनु भएको होला भन्नु त?
हामीहरू रुकुमबाट, पूर्व रुकुम।
अनि यो हजुरले झाँकी देखाइराख्नु भएको छ नि, यो चाहिँ के भन्छ हजुरको भाषामा? हजुरको भाषामा यसलाई के भन्छ?
झाँक्री नै भन्छ, झाँक्री नाच भन्छ।
झाँक्री नाचै हो। अनि यसरी नाच्दा के फाइदा हुन्छ, के चलन छ खास हजुरहरूको?
जुन पहिले तपाईँको के अरे हाम्रो शाखा पुर्खादेखि चलेको, पहिले त्यो के अरे वैद्यले कामहरू गर्थ्यो नि, त्यही के अरे यो साइटिसहरू नहुँदाखेरि जडीबुटी दबाई बनाउने यिनीहरू झाँक्रीहरूले बनाउँथ्यो कि।
नाङ्गेसम्म। हजुर हजुरहरू यसरी सबैभन्दा फरक तरिकाले आउनु भएको छ। हजुरहरूको समुदाय कुन होला भन्नु त?
हाम्रो मगर समुदाय पूर्वी रुकुमबाट।
हजुर।
घुमे गाउँपालिकादेखि मगर समुदाय, जो कि यो हामी तपाईँ मानव जातिमा पहिले हामी यस्तो लाएर आएर अहिले आधुनिकतामा अरू तपाईँ लाउनु भएको छ नि है, हो यहाँसम्म आइपुगेको।
अनि यो हजुरले लगाउनु भएको कपडा चाहिँ केबाट बनेको? अर्ग्यानिक जस्तो देखिन्छ नि।
अल्लो भन्छ, तर नेपाली हेमबाट जति छ नि सिस्नु, नेपाली सिस्नु, नेपाली वनस्पति त्योबाट बनेको हो, एकदम नेचुरल। यो लगाएपछि एक त तातो, रोग हट्ने।
के को कचाकुचु भयो? मैले हजुरलाई फेसबुकमा मात्र देखिरहने, आज चाहिँ प्रत्यक्ष देख्न पाएँ, एकदमै खुसी लाग्यो होइन। तपाईँको मगर समुदायमा होइन अथवा हाम्रो मगर समुदायमा विशेष गरेर हामीले आज आदिवासी जनजाति दिवस मनाइरहँदा के चाहिँ हाम्रो पहिचान हो त्यो भनिदिनुहुन्छ?
हाम्रो पहिचान त थुप्रै छन्, त्यसमध्ये पनि हामी आज चाहिँ विशेष गरिकन हाम्रो कौडा गीत, कौडा गीतलाई चाहिँ अलि विशेष जोड दिइरहेछौँ, किनकि मगरहरूको अमूर्त कला संस्कार संस्कृति मध्येको एकदमै प्रचलित प्रख्यात कौडा पर्छ।
हजुर हजुर, ओके। हजुर आफैमा गायिका पनि हुनुहुन्छ, एकपटक सबै जो जसले भिडियो हेर्नुहुन्छ एकपटक गाउने पनि हो कि जस्तो लाग्यो मलाई।
अहिले त अलि यहाँ हल्ला छ के अरे,
के हुन्न, सुनिन्छ मजाले।
गाउनु पर्ने कौडा होला होइन?
हजुर,
कौडा गाउनुलाई एउटा साथी चाहिन्छ, म तन्नेरी बोलाउँछु ल।
ल तन्नेरी बोलाउनु, ल तन्नेरी,
ओइ हेलो तन्नेरी।
ल तन्नेरी पनि भेटाउनु भयो। ल
हाम्रो एकदम साङ्गीतिक यात्राको तन्नेरी हो है।
यो माथि गराउनु, यो माथि गराउनु, पहिचान माथि गराउनु।
पहिचान माथि गराउनु पर्यो। ल ल कौडा गीत गाउनु पर्ने भयो यहाँनिर।
एउटा कौडा गीत ल।
त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल जुठो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको छ, त्यो फुल लाउने हामीलाई धोको छ, त्यो नानीको शिरको फुल जुठो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको छ, त्यो फुल लाउने हामीलाई धोको छ।
यही हो,
यही हो एकदम।
यसलाई हामी लोप भइसकेको चाहिँ छैन, मगरहरूको अझै जीवित छ।
हजुर,
तपाईँले देखिराख्नु भएको छ। यो जुन मैले युज गरेको छु यतापट्टि पनि हुनुहुन्छ। अगाडि हाम्रो रमा झाँक्रीहरू, हाम्रो परम्परागत एउटा चाहिँ यो उपचार पद्धति हामीले हाम्रो डक्टर नै उहाँहरू हुनुहुन्छ। त्यसै गरी यो लोपोन्मुख नचार नाच लगायत कौरा नाचहरू भइराखेको छ, हुर्रा नाचहरू, धासी नाचहरू लगायत सोरठी पुर्ख्यौली नाच भइराखेको छ। हाम्रो चाहिँ धेरै चिज छ। यो चाहिँ अलि तपाईँले भने जस्तै एउटा अलिक सङ्कटको खतरा हो, तर गुमिसकेको छैन। हामी मगरहरूको पर्याप्त मात्रामा छ भनेसम्म त्यसलाई जगेर्ना गर्ने चाहिँ अलि कठिनाइ कठिन अवस्था हो।
मगर सांस्कृतिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले कस्तो खालको भूमिका खेल्नुपर्छ अब संस्कार संस्कृतिलाई अझै जीवन्त राख्नको लागि?
हजुर, हो। यसलाई चाहिँ तपाईँको पूर्वदेखि पश्चिम मगरहरूको हामी 3 किसिमको भाषा बोल्छौँ, 4 किसिमको अमूर्त मौलिक कल्चर छ। त्यसलाई हामीले अहिले मेरो कार्यकालमा यो मौलिक अमूर्त कल्चर अभौतिक सम्पत्तिहरूलाई चाहिँ एक्सचेन्ज गर्ने, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वको मगरहरूले खाम बोल्नेले धुत, धुत बोल्नेले काइके, काइके बोल्नेले खाम, त्यो प्रकारले हामी चाहिँ कल्चरल एक्सचेन्ज कार्यक्रमहरू यसलाई उजागर गर्ने काम हाम्रो कार्यकालमा अहिले भइराखेको छ। जस्तै अस्ति वैशाखको 4 र 5 गते तनहुँमा 2100 जना कलाकारहरूको प्रस्तुति एकैचोटि कौरा नृत्य प्रस्तुत गरियो, राष्ट्रिय सम्मेलन गरियो। त्यसपछि फेरि हामी यो आउँदो कार्तिकको 14 र 15 गते चाहिँ हामी पूर्व कोशी प्रदेशको चाहिँ इटहरीमा हामी 5000 जना मौलिक कलाकारहरू एकैचोटि नचाएर हुर्रा सम्मेलन गर्दैछौँ। विश्वमा रहेका विभिन्न जात जातिहरूलाई मगर तथा गैर मगर क्षेत्री बाहुनहरूको पनि आफ्नै संस्कार संस्कृति छ, आफ्नै मौलिकता छ। उहाँहरूलाई पनि सबैले आफ्नो नेपालीपन झल्काउनको लागि र नेपालीपन चाहिँ बचाउनको निम्ति म सबैलाई, यो जनजाति मगर मात्रै होइन, सबैलाई आफ्नो आफ्नो जातित्व अनुसारको पोसाक, संस्कार संस्कृति र चाहिँ हाम्रो मौलिक यस्ता चाहिँ अमूर्त कल्चरहरू जोगाउनको लागि म यो विश्व आदिवासी जनजाति, विश्व आदिवासी दिवस, विश्व मूलवासीहरूको दिवसको उपलक्ष्यमा म चाहिँ यो सन्देश प्रवाह गर्न चाहन्छु।
ओके, हजुरको शुभ नाम लास्टमा?
मेरो नन्द घरती मगर, नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको अहिले म अस्ति पुसको 5 गतेदेखिको म 9औं अध्यक्ष हो।
जनजातिको
हामी यो किराँत याखा छुम्बा संस्थाबाट चाहिँ विश्व आदिवासी जनजातीय दिवस 32औं हामीले चाहिँ मनाउनको लागि आफ्नो वेशभूषा हाम्रो सारा नाङमा लाखमा भन्छ, हाम्रो डोकेनी लाखमा च्याब्रुङ नाच्ने पहिचानको बाजा सुद्धो चाहिँ हामी र्यालीमा उपस्थिति भएको छौँ।
यो उहाँहरूले बजाइराख्नु भएको छ नि,
यसलाई चाहिँ च्याब्रुङ भन्छ, च्याब्रुङ। अनि यो चाहिँ यसको आफ्नै ताल छ, च्यामरुङ गरेको हुनाले च्याब्रुङ भनेको हो। यो चाहिँ याखाहरूको पहिचानको बाजा हो। यो चाहिँ एक घर एउटा च्याब्रुङको नारा छ हाम्रो, जसको
तपाईँहरूको राई समुदायमा याखा होइन?
होइन याखा हामी। हजुर, हाम्रो आफ्नै भाषा आफ्नै संस्कार संस्कृति वेशभूषा भएको हुनाले हामी सूचीकृत भएको संस्था हामी। तर विश्व आदिवासी जनजाति दिवस भनेको चाहिँ विश्वभरि आज हामीले मनाइने चाहिँ हामी पनि यहाँको भूमिपुत्र विश्व आदिवासी जनजाति मनाउन हामी यहाँको चाहिँ रैथाने भूमिपुत्र, यहाँको जमिन भस्मै फाड्दाको हामी हौँ भन्ने कुरो
ओके, हजुरहरू कति जात हुनुहुन्छ राईमा पनि, कति समुदाय?
होइन। हाम्रो याखाहरूमा चाहिँ 26वटा जाति छौँ, तर भाषा चाहिँ हाम्रो एउटै हुनाले याखाभित्र चाहिँ 26वटा थर छ हाम्रो। अब जस्तो देवान, मजिया, जिमी, गौरव, खामेङ, सम्मेङ भनेको जस्तो चाहिँ 26वटा छौँ।
तपाईँहरूको विवाहको चलन चाहिँ कस्तो छ? तपाईँहरू बोकेर
हाम्रो बिहेमा, हाम्रो बिहे चाहिँ माघी र चोरी बिहे छ। माघी बिहेमा चाहिँ हामीले आफ्नो आमा हाम्रो माघी बिहेमा चाहिँ तपाईँको 10 लिम्बुवान 17 थुमको 10 मैजा थुमको रीति अनुसार बुढौली र एउटा केटाको साथी लिएर जाने र बेहुली चाहिँ हाम्रो 3 पुस्ते साइनो खेदाउने हो। मौवाली आफ्नो दाजुभाइ भित्र हाम्रो चाहिँ सामेलिङभित्र नपर्ने र मौवाली बुढो मौवालीभित्र साइनो नलाग्ने, याखाले चाहिँ याखाइभित्र र हामीले चाहिँ लिम्बू र राईसँग चाहिँ मागनी बिहे गर्दा चाहिँ सुनौली भनेको सुन, रुपौली भनेको पैसा र हामीले चाहिँ रक्सी र लिएर जानुपर्ने हुन्छ। र कुरो मिल्यो भने माघी बिहे हुन्छ अनि झ्याइँ पार्ने।
ओके, ल धन्यवाद।
अनि
पहिचान विरोधी होसियार, धर्मनिरपेक्ष राष्ट्र नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष राष्ट्र नेपाल जिन्दाबाद।
सिधा गर्नुहोस्। प्रहरी हजुर को बोल्दा त हो? दाइ। आदिवासी जनजाति मध्ये कुन समुदायबाट भन्नु त?
हामी नेपाल परिवेश विकास सङ्घबाट।
अनि हजुरको समुदायमा हजुरको आफ्नै भाषा छ कि छैन, वेशभूषा छ कि छैन?
हजुर, हाम्रो आफ्नै भाषा, वेशभूषा, परम्परा सबै आफ्नै छ।
आफ्नै भाषा पनि छ, सबैले बोल्नुहुन्छ।
हजुर हजुर।
कति नेपालमा कति सङ्ख्यामा हजुरको समुदाय हुनुहुन्छ?
हाम्रो जनसङ्ख्या हाम्रो 25,000देखि 30,000को उसमा छ, लगभग 30,000।
अलिक बढी चाहिँ तपाईँको समुदाय बसोबास भएको ठाउँ चाहिँ
हाम्रो ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, मकवानपुर, ओखलढुङ्गा अनि काठमाडौँ लगायत लगभग हाम्रो 41 जिल्लामा बसोबास छन्।